जय महाकाल, नमस्कार, जय श्रीराम। यति बेला हामी भारतको जंगली बाबा मन्दिरमा छौँ र जंगली बाबा मन्दिरमा यहाँ दर्शन मेला गरिरहँदाखेरि हामीले चाहिँ जंगली बाबा मन्दिरको चाहिँ पुजारीज्यू पनि हामीसँग हुनुहुन्छ। यो मन्दिरको इतिहास के हो, आज यो मन्दिर कसरी चाहिँ आज यति साह्रो व्यवस्थित भएको छ, कसले संरक्षण गरिरहेको छ, यहाँका समितिको विषयमा के छन्, यहाँका चाहिँ मन्दिरको इतिहास के हो, हामीले चाहिँ यहाँनिर भनौँ न एउटै जराबाट दुईटा रुख आएको पनि देखेका छौँ। यी सारा विषयमा कुराकानी गर्नका निम्ति हामी पुजारी महाराजसँग केही कुराकानी गर्न गइरहेको छौँ। जय श्रीराम, स्वागत छ हजुर।
स्वागत छ हजुरलाई पनि, जय श्री राम।
बाबाजी, यहाँको विषयमा अलिकति यो जंगली बाबा मन्दिरको विषयमा हजुरले केही कुराकानीहरू राखिदिनुहोस् न।
यो मन्दिर सन् 1965, यो अङ्ग्रेजीको 1965मा यहाँ बनेको थियो। त्यति बेला यहाँ 951 सिभिल ड्युटी TPT company आर्मीको थियो। त्यति बेला तपाईँको 1971मा जब बङ्गलादेशको साथ वार भयो, जब लडाइँ भयो तिनीहरूकोसँग, त्यो कम्पनी यहाँबाट मुभ भएर गयो लडाइँको लागि। त्यहाँबाट फेरि फर्केर आउनु भएन कम्पनी। यो मन्दिर सानै थियो, 6वटा इँटाले बनेको मन्दिर, सानै मन्दिर जङ्गलको भित्र थियो। यसको पूजापाठ एकदम बन्द भयो, कसैलाई थाहा छैन कि यहाँ मन्दिर छ भनेर। यहाँ भगवानको यस्तो मतलब चमत्कार हो, लीला हो, जो भगवानले स्वयं कसैको सपनामा आयो यो मन्दिरमा, यहाँ जङ्गलभित्र एउटा मन्दिर छ जसको पूजापाठ हुनुपर्यो, नभए यहाँको वरिपरि गाउँको मान्छेहरूलाई शान्ति बस्नु दिँदैन भनेर यस्तो कसैको सपनामा आएको थियो। त्यति बेला यहाँ फेरि पूजापाठ सुरु भयो। पूजापाठ सुरु हुनुको बादमा यति भगवानको शक्ति छ, महिमा अपरम्पार छ, धेरै टाढो टाढोबाट आज तपाईँहरू जस्तो नेपालबाट आउनुभयो, यहाँ नेपाल, बङ्गलादेश, भुटान, आसाम, पन्जाब, तमिलनाडु, कर्नाटक, मलयालम सबै ठाउँबाट मान्छे आउँछ पूजाको लागि। विशेषता यहाँ यो छ, जुनै पनि भक्त सच्चा मनले श्रद्धाले भगवान्सँग जुनै पनि प्रार्थना गर्छ, भगवान्ले स्वयं उहाँको प्रार्थना सुन्नुहुन्छ। यो मन्दिरको यही विशेषता हो। र यो जो रुख तपाईँले सोध्नुभयो, एउटा जराले दुईवटा रुख, यो एउटा शिव एउटा पार्वती हो। यो रुखमा शिव र पार्वतीको एकदम वास छ, साक्षात यसैमा बस्नुहुन्छ भगवान् राति। यही हो मन्दिरको इतिहास। यो मन्दिर चलाउने तपाईँको 409 80 कम्पनी हेडक्वार्टर RHPD आर्मीको सेनाले चलाउँछ। धन्यवाद।
यहाँ चाहिँ मैले हजुरलाई केही प्रश्नहरू पनि गर्न चाहेँ। जस्तै यहाँ बाबाजी हुनुहुन्छ, बाबाजी पनि हुनुहुन्छ। बाबाजीको शुभ नाम?
बाबाजीको शुभ नाम महेन्द्र माली। उहाँ बाबाजी जनकपुरबाट बिलोङ गर्छ यहाँनिर।
जनकपुर नेपालबाट चाहिँ यहाँनिर आएर बाबाजीको संरक्षणमा अहिले यो मन्दिर छ।
हजुर, एकदम
बाबाजी हुनुहुन्छ यहाँका चाहिँ महन्त पीठाधीश।
हजुर हजुर
यहाँनिर चाहिँ जस्तै हजुरले भन्नुभयो सेनाले चलाउनुहुन्छ यहाँनिर, भारतीय सेनाले, उहाँहरूले यहाँनिर चाहिँ मन्दिरमा आएर के कस्ता साथ सहयोगहरू गर्नुहुन्छ या चाहिँ कसरी रेखदेख संरक्षण गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, सबभन्दा पहिला कुरो यो मन्दिर तपाईँको फरेस्टको भित्र, जङ्गलको भित्र छ। यहाँ कुनै पनि समयमा कुनै पनि घटना हुने सम्भावना बनिरहेको हुन्छ। जस्तो जङ्गलको भित्र जानवरको पनि खतरा हुन्छ, जङ्गलको भित्र त्यो चोरी डकैती गर्ने यिनीहरूको पनि खतरा हुन्छ। त हामीहरूलाई आर्मीकोबाट यति सुविधा छ कि यहाँ केही पनि घटना हुन्छ भने उहाँहरूले डाइरेक्ट सपोर्ट गर्छ हामीहरूलाई। एकदम एक फोन गएपछि पुरा QRT आउँछ, पुरा जङ्गललाई क्याप्चर गरिहाल्छ। कुनै पनि प्रकारको आजसम्म यहाँ अप्रिय घटना भएको छैन। यो आर्मीको यस्तो सपोर्ट छ। र यो मन्दिरमा आर्मीले कुनै पनि जस्तो ड्यामेज भइरहेछ, कुनै काम गराउँछ भने उहाँहरूले पनि योगदान गर्छ।
मन्दिर समिति पनि हुनुहुन्छ यहाँनिर?
मन्दिर समिति भन्दाखेरि हाम्रो यहाँ बागडोग्रा, नक्सलबाडी, सिलगढीको मिलाएर कतिजना जङ्गली बाबा सेवा दल भन्ने एउटा युनिटी छ।
हजुर।
यसमा जस्तो अब तपाईँको यो बितेको महिना साउन गयो, त्यसमा सबै भक्तहरू आएर सेवा दिन्छ यहाँनिर। त्यो सेवा दल हो। त्यो जस्तो साफसफाइ गर्नु, मन्दिरलाई धुने पुछ्ने, भगवान्लाई ओढाउने बिछाउने, यो सब उनीहरूको काम हो। त्यो सेवा दल एउटा छ अनि हाम्रो आर्मीको तर्फबाट सपोर्ट छ भने यो चलिरहेको छ।
र धेरै धेरै धन्यवाद छ। र नेपालमा भएका भक्तहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ हाम्रो भिडियोमा?
नेपालमा भएको भक्तहरूलाई सन्देश यही दिन चाहन्छु कि हजुरहरू पनि आउनुहोस्, यहाँ जङ्गली बाबामा दर्शन गर्नुहोस्। हामीहरूलाई त लाग्छ कि प्राय प्राय बहुत मान्छेलाई थाहा छ नेपालमा पनि कि जङ्गली बाबा भन्ने ठाउँ छ यता, किनकि साउनमै हामीहरूले हेऱ्यो कतिजना नेपालबाट पनि आउँछ। तपाईँको नेपाल इटहरी लानसम्मको मान्छे यहाँ आइपुग्नुहुन्छ दर्शन गर्नुको लागि। त हामीहरूलाई पनि खुसी लाग्छ, टाढो टाढोको मान्छे आउँछ दर्शन गर्नुको लागि। उनीहरूको मनको पनि इच्छा यहाँ भगवान्ले पुरा गर्दैछ भने त मान्छे आउँछ यहाँनिर। त सबै भक्तलाई यही भन्न चाहन्छु कि हजुरहरू पनि आउनुहोस्, जङ्गली बाबाको दर्शन गर्नुहोस्। हर हर महादेव।
हर हर महादेव, जय शम्भु,
हर हर महादेव। र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हामीसँग यस जङ्गली बाबा मन्दिरको पुजारीज्यू पनि हुनुहुन्छ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामी गर्व गरौँ आज भारतमा यसरी चाहिँ भारतिय सेनाले संरक्षण गरेर आज चाहिँ राखिरहेको यो जङ्गली बाबाको मन्दिरमा हामीसँग जनकपुरबाट चाहिँ पाल्नु भएको बाबाजी चाहिँ यस मन्दिरको पीठाधीश मठाधीश हुनुहुन्छ। आज हामी गर्व गर्न चाहन्छौँ नेपाली हुनुमा। धन्यवाद छ हजुर। र दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी यसरी यहाँ मन्दिरमा चाहिँ जुन शिव पार्वती पुजारी महाराजले भन्नुभएको छ रुख, त्यो रुखको पनि म दर्शन गराउनेछु। तपाईँहरूले हेर्नुहोला। यसरी यहाँनिर चाहिँ यो रुख रहेको छ, शिव पार्वती स्वयं विराजमान हुनुहुन्छ यहाँनिर। आज टाढा टाढाबाट आउनुभएका भक्तहरूले चाहिँ यहाँ आएर आज आफ्नो मनोकामना आज मागिरहँदाखेरि, केही पुकारिरहँदाखेरि पुरा हुने चलन रहेको छ। तपाईँहरूले चाहिँ यो मन्दिर, यो रुख रहेको छ, शिव पार्वती स्वयं शिव पार्वती हुनुहुन्छ भनेर हामीलाई पुजारी महाराजले भन्नुभएको छ। तपाईँहरूले यो रुखलाई चाहिँ अन्तिमसम्म माथि पनि देखाइदिनु हुनेछ। अगाडि यसरी यो जङ्गलको बिचमा रहेको मन्दिर हो र यसरी यो यसको कुनै पनि माथिको शिव पार्वती बस्नुभएको मन्दिर पनि रहेको छ। र यो मन्दिरको सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। परबाट कस्तो संरचना रहेको छ, मन्दिर कसरी बनेको छ, यहाँनिर के कस्तो रहेको छ, सारा कुराहरू हामी देखाउन चाहिँ यसरी यहाँ नाग देवताहरू बनाइएको छन् भने यहाँ चाहिँ टाढाबाट हामी अलिकति अगाडिबाट चाहिँ यो देखाउँ कसरी कुन संरचना कस्तो बनाइएको छ। यहाँ जङ्गलको बिचमा पनि यति सभ्य र भव्य मन्दिर आज आफ्नो धर्म संस्कृति संस्कारको परम्परा रक्षा जगेर्ना गर्नको निम्ति आज कसैले भनेर भन्दा पनि आफ्नो स्वेच्छाले गर्नुपर्दछ भन्ने एउटा उदाहरण, जलवन्त उदाहरण हामी यहाँबाट देख्न सक्छौँ। र यसरी यो जङ्गली बाबाको मन्दिर रहेको छ। भारतको चाहिँ एक किसिममा सिलगढी जाने बाटो बागडोग्रामा यो जङ्गली बाबाको मन्दिर, यहाँ लाखौँ लाख भक्तजनहरू आउने गर्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला भन्दै म आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय महाकाल, जय श्रीराम, जय जङ्गली बाबा।
जय जङ्गली बाबा।